छोटो विश्रामपछि तपाईँलाई स्वागत छ। अब प्रस्तुत छ ओके सम्वाद र आज ओके सम्वादमा हाम्रा अतिथि हुनुहुन्छ अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष, त्यस्तै गरेर लुम्बिनी विकास कोषका आध्यात्मिक सल्लाहकार, अन्तर्राष्ट्रिय बौद्ध समाजका संस्थापक तथा अध्यक्ष भिक्षु मैत्रेय महास्थविर। भिक्षु मैत्रेय, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय अहिले केमा व्यस्त हुनुहुन्छ? यो कोरोना भाइरस सङ्क्रमण बढिरहेको छ, लुम्बिनीमा केमा व्यस्त हुनुहुन्छ हजुर?
करिब 2 हप्तादेखि हामीले विपन्न परिवार र अति अत्यावश्यक पर्ने व्यक्तिहरूलाई हामीले राहत सामग्री बाँड्ने गरेका छौँ। त्यस्तै किसिमबाट कपिलवस्तु, लुम्बिनी वरिपरि भैरवामा यो मास्कहरू बाँड्ने, चिनिया बौद्ध मन्दिरसँग मिलेर मास्क बाँड्ने काम गरिरहेछौँ।
जस्तो तपाईँ लुम्बिनीमा बस्नु भएको छ विगत लामो समयदेखि, बुद्ध धर्मप्रति आस्थावान हुनुहुन्छ, अनि अहिले यो कोरोना भाइरस जोखिम न्यूनीकरणको लागि तपाईँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, यहाँ मात्र होइन कि तपाईँहरूको अनुयायीहरू देश विदेश स्वदेशदेखि विदेशको धेरै देशहरूमा छन्। त्यो न्यूनीकरणको लागि के कस्ता कामहरू गर्नुभएको छ? जोखिम न्यूनीकरणको, कोरोना भाइरस जोखिम
सबभन्दा पहिला त हामीले चेतना जगाउने काम हामीले गरिरहेछौँ। त्यसमा अब सरकारले दिएको नियम नीति अनुसार पनि जानुपर्छ, तर आफू पनि उत्साहित भएर अगाडि बढ्नुपर्छ भनेर हामीले चेतना जगाउने काम गरिरहेछौँ। कोरोना कोरोना मात्रै भनेर हामी त्यत्तिकै बस्नुभन्दा पनि आफ्नो दैनिकी जीवनमा गर्नुपर्ने कुराहरू गर्नुपर्छ, हामीले सिकाउँछौँ।
जस्तै अनि तपाईँले यो लुम्बिनी मात्र कि अरू ठाउँमा पनि गएर स्थलगत रूपमा अरू गएर गाउँ गाउँमा गएर यसको चेतना यो सामान बाँड्दै तस जस्तै खाद्यान्नहरू पनि बाँड्नुभयो भन्नुभयो होइन, गरिब विपन्नहरूलाई बाँड्नुभयो, त्यसै गरेर मास्क लगायतका सामानहरू पनि बाँड्नुभयो, क्वारेन्टाइनहरूमा पनि जानुभयो, अनि त्यहाँ जाँदाखेरि सचेतना पनि प्रदान गर्नुभएको छ।
हजुर,
अनि त्यस्तै गरेर भ्रमण क्रममा त्यहाँ अवस्था कस्तो देख्नुभयो तपाईँले गाउँको, त्यस्तै गरेर चाहिँ नि क्वारेन्टाइनहरूको?
क्वारेन्टाइनहरूमा र आइसोलेसन जाँदा कपिलवस्तुभन्दा अलि लुम्बिनी चाहिँ कमजोर मैले देखेँ। कहीँ कहीँ त घरबाटै खाना लिएर आउने पनि मैले देखेँ। क्वारेन्टाइन भनेको त्यस्तो हुँदैन, कमसेकम क्वारेन्टाइनभित्रै राखेर उनीहरूलाई खाना बनाएर खुवाउनु पर्ने हो, त्यो हिसाबले भइरहेको छैन। तर हामीले मानिसहरूलाई बुझाउँदै गरेका छौँ कि खाना त्यहीँ सकभर बनाएर खुवाओस् अथवा कतै बाहिरबाट बने पनि नगरपालिकाबाटै अर्डर गरेर ल्याएर राम्रोसँग खुवाउनुपर्छ भन्ने हिसाबले हामीले बुझाइरहेका छौँ।
बाहिरबाट लिएर आउँदाखेरि जोखिमको खतरा अझै बढ्छ,
बढ्छ, तर अझ आफ्नो घरबाट ल्याएर खुवाउने त झनै बढ्छ। अझ मैले के पनि सुनेको छु भने अझ यो सिपुवातिर त आफ्नो घरैसम्म गएर पनि खाने मान्छेहरू मैले देखेको छु।
दिनभरि क्वारेन्टाइनमा बस्ने अथवा खाने टाइममा चाहिँ नि घरमा जाने खाने।
खाने टाइममा घरमा गएर खाने त्यस्तो पनि मैले देखेँ। त्यो त क्वारेन्टाइन हुन सक्दैन।
यसमा त्यस्तो कोही स्थानीय तहले मापदण्डहरू बनाएको पाउनु भएन?
कहीँ त स्थानीय तहको मान्छेहरू गएको पनि देखिन्न, 14 दिनसम्म उनीहरू त्यत्तिकै राखेको छ। आज पनि एक ठाउँमा म गएको, त्यहाँ खाना ल्याइदिन्छ तर स्टाफहरू कोही पनि देखेन। कहिलेकाहीँ आउँछ, आएर चेक गर्छ, ज्वरो नाप्ने काम मात्र गरेछ। 22 दिनसम्म बसेको मान्छेहरूलाई पनि चेक गरेको देखिएन।
यो परीक्षण कोरोना
कमसेकम 14 दिन बसिसकेपछि उनीहरूलाई टेस्ट गर्नुपर्छ।
हो,
टेस्ट गरेपछि यदि पोजिटिभ छ भने उनीहरूलाई आइसोलेसन पठाउनुपर्छ अथवा PCR गर्नुपर्छ। त्यो गरिएको छैन जस्तो लाग्छ।
आरडिटी त पिसिआरको कुरा छोडौँ, आरडिटी पनि हुनु छोड्यो अब।
आरडिटी पनि अहिले धेरै कम मात्रामा भइरहेछ।
भिक्षु महास्थविरज्यू, जस्तो पछिल्लो समय अब हाम्रो देशको कुरा गर्दाखेरि अहिले हाम्रो देशमा जोखिम पनि बढ्दै गएको छ, कोरोना भाइरस जोखिम बढ्दै गएको छ, सङ्ख्या चाहिँ 8000 नाघिसक्यो। आजको मात्र कुरा चाहिँ 8000 भन्दा बढी भइसक्यो सङ्ख्या होइन। अब बजारहरू खुलिरहेका छन्, लकडाउन चाहिँ एक किसिमले खुकुलो भइसक्यो, अब खालि यातायात चल्न बाँकी छ, आकाशमा प्लेनहरू उड्न बाँकी छ, त्यसै गरी होटलहरू र रेस्टुरेन्टहरू सञ्चालन हुन बाँकी छन्। लगभग अरू सबै बजारका लगभग सबै पसलहरू खुलेको अवस्था छ। भैरवा बजार तपाईँले देख्नुभयो आज पुरै खुलेको छ, लुम्बिनी पनि त्यही अवस्था छ भनेर तपाईँले भन्नुभयो होइन, अरू बजार पनि खुलिरहेका छन्। अब कसरी बच्ने र कसरी बचाउने?
त्यो त आफै सजग हुनुपर्छ। अहिले त सरकारले लकडाउन भनेर जुन किसिमसँग करिब 3 महिनासम्म घरभित्रै बस्नुपर्छ, बाहिर आउनुहुन्न भन्ने हिसाबले राख्यो। मान्छेहरूले कमाउन सकेन, खानालाई अप्ठ्यारो पर्यो। त्यस कारणले अब आफै सजग भएर सोसल डिस्टेन्स मेन्टेन गरेर अथवा मास्कहरू लगाएर बस्नु नै उपाय हो। आफै उत्साहित भएर आफूले कमाएर खानुपर्ने अवस्था हो।
र कोरोना भनेर हामीले यो भनेको त पहिलादेखि पनि आइरहेको हो, पुरातन कालमा पनि यस्तो महामारीहरू भएको थियो। त्यसरी लकडाउन भन्ने त्यो बेला त थिएन। अहिले यो पहिलोचोटि हो लकडाउन भनेर यो कोरोनालाई हामीले, कोभिडलाई हामीले लिएको। र त्यो लकडाउन नगरेको भए पनि अमेरिका जस्तै धेरै महामारी हुन सक्थ्यो। तर नेपालमा पनि त्यति राम्रोसँग होसियारीपूर्वक काम गरेको जस्तो लाग्दैन। किनभने मलाई याद भएअनुसार जनवरीतिर नै यो कोभिड-19 सुरु भइसकेको थियो चिनमा,
हो,
डिसेम्बरमै।
डिसेम्बरको तेस्रो सप्ताहमा।
र जनवरी फेब्रुअरी म विदेश गएको थिएँ। फेब्रुअरीमा 2 तारिकदेखि 12 तारिकसम्म कोरिया बसेर आउँदासम्म पनि त्यहाँ प्रत्येक होटेलमा जाने बेलामा, कन्फरेन्सहरूमा जाने बेलामा उनीहरूले थर्मल गनले चेक गर्थ्यो र कन्फरेन्समा जाने बेलामा गर्थ्यो, एयरपोर्टमा पनि गरिन्थ्यो। यहाँ त्यो केही पनि गरेको मैले देखेन त्यो बेलासम्म, फेब्रुअरीसम्म पनि होइन। मार्चमा बल्ल हामीले यो कोरोना बढ्यो भनेर हामीले लकडाउन गर्न थाल्यौँ।
हो,
त्यस कारणले मार्चमा पनि म दिल्ली गएँ फर्स्ट विकमा, त त्यो बेलासम्म यो केही पनि थिएन। त्यसो हामी आफै होसियार हुन सकेनौँ, त्यही भएर
अहिलेको सङ्क्रमण बढ्यो।
सङ्क्रमण बढ्यो। फेरि इन्डियाबाट आउने जुन बोर्डर, ओपन बोर्डर छ, जति पनि मानिसहरू आइरहेछन्, पहिला एकैचोटि रोक्यो, अहिले फेरि एकैचोटि आउन दियो। 5 देखि 10 हजारसम्मको मानिसहरू आइरहेछन् र उनीहरूलाई चेकिङ छैन, टेस्ट छैन, थर्मल गर्नुसम्म पनि कतै तपाईँले बोर्डरमा भेटाउन सक्नुहुन्न। अनि कसरी तपाईँले त्यो बचाउन सक्नुहुन्छ? र उनीहरूलाई क्वारेन्टाइनमा नराखिकन सिधै गाउँ गाउँमा पठाएको अवस्था छ। अनि यो बढ्नु त स्वाभाविक हो।
सिधै गाउँमा भन्नाले तपाईँको जस्तै यहाँ बोर्डरबाट, जस्तै यहाँ बेलैया नाकाको कुरा गर्दा बेलैया नाकाबाट आइसकेपछि होल्डिङ सेन्टर छ। होल्डिङ सेन्टरमा चाहिँ नि प्रत्येक जिल्लाको लागि एकै ठाउँमा जम्मा गरेर उनको गाउँमा पठाइन्छ। गाउँबाट चाहिँ त्यहाँ स्थानीय तहले बनाएको क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका रहेछन् मैले बुझ्दासम्म।
अहिले भर्खर न गरियो त्यो होइन, अहिले 2-3 हप्ता अगाडिदेखि नै यो गरेर।
हो, तर पनि लुकी छिपी आउने क्रम जारी छ अझै पनि
लुम्बिनी कपिलवस्तुको बोर्डर हेर्नुभयो भने तपाईँले मेन बोर्डरबाट मात्र होइन, जस्तै खुनुवाको बोर्डर छ, चाकलचौरा बोर्डर मात्रै बोर्डर होइन, ककरौवा मात्रै बोर्डर होइन,
सहायक मार्गहरूबाट
त्योभन्दा पनि अरू ठाउँबाट खेत खेतबाट मान्छेहरू आइरहेछन्, अहिले पनि आइरहेछन्।
अझै पनि आइरहेका छन्।
त्यस कारणले यो रोक्नलाई त कि त पर्खालै लगाउनु पर्यो, पुरै बोर्डर सिल हुनु पर्यो, नत्र त्यो मेन मेन बोर्डरबाट मात्रै मान्छेहरू आइरहेको छैन।
अब विकल्प के हुन सक्ला त? जोखिम पनि बढिरहेछ, अब पसलहरू पनि खोलिरहेछन् अब सबै।
त्यो सकभर अब त्यो सेक्युरिटी राखेर हुन्छ अथवा गाउँलेहरू नै सजग भएर ती मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने, यदि उनीहरूलाई टेस्ट गरेर पोजिटिभ आयो भने उनीहरूलाई आइसोलेसनमा राख्ने। त धेरै जसो मानिसहरूमा ज्वरो सोरो आएको देखिएको छैन, खोकी लागेको देखेको छैन, कोरोनाको केही लक्षण देखा परेको छैन,
हो, सिम्टम्सहरू लुकिरहेको छ, तर चाहिँ नि पछि परीक्षण गर्दाखेरि पोजिटिभ देखिएको छ, आरडिटी अथवा पिसिआर गर्दा।
पोजिटिभ देखिएको छ, तर उनीहरू तन्दुरुस्त छन् होइन। पछि फेरि उनीहरू चेक गर्दा उनीहरू राम्रै नेगेटिभ आउन सक्छ अहिलेसम्मको हिसाबले।
अब हजुरले केही समय अगाडि भन्नुभयो, हामीलाई कुराकानी गर्दा भन्नुभयो यो पराकालमा पनि देखिएको थियो भन्नुभएको थियो। यो के यस्ता किसिमका रोगहरू, भाइरसहरू तपाईँ यो बुद्ध दर्शनमा कतै उल्लेख छ? बुद्धकालमा पनि यस्ता केही यस्ता घटनाहरू घटेका थिए, यस्ता रोग सम्बन्धी, महामारी सम्बन्धी?
भगवान् बुद्धको पालामा जस्तै तपाईँले पटाचाराको जीवनी सुन्ने बेलामा अथवा सुजात के किसा गौतमीको जीवनी सुन्ने बेलामा त्यो बेला महामारी भएर उनीहरूका घरका बुवा आमाहरू, त्यहाँका नोकर चाकरहरू सबै एउटै घरका व्यक्तिहरू मरेका थिए होइन। र भगवान् बुद्धकै पालामा फेरि वैशाली जुन लिच्छवीहरूको गणराज्य हो, भगवान् बुद्धले सबभन्दा राम्रो गणराज्य शासन गर्न एकदमै राम्रोसँग गर्न सक्नेहरू भनेर महत्त्वको साथ हेरिएको त्यो गणराज्यमा महामारी फैलियो, दुर्भिक्ष भयो, खान पाएन, वृष्टि भएन, पानी नपरेर धेरै दुःख कष्ट हुने बेलामा त्यो कुरा सुनेर भगवान् बुद्ध लगायत भिक्षुहरू त्यसको प्रवेशद्वारमा, वैशाली प्रवेशद्वारमा गएर रत्न सूत्र पाठ गरेर त्यो निर्मूल पारेको हाम्रो बौद्ध इतिहासमा छ। त्यसमा त्यो बेला पनि महामारी नभएको होइन, त्यो बेला पनि थियो।
त्यति बेला पनि थियो, तर चाहिँ अहिले परिष्कृत रूपमा आयो भन्नु पऱ्यो होला। अब
हजुर,
जस्तो हजुरले अहिले पछिल्लो 2 हप्ताबाट चाहिँ नि गरिब विपन्न त्यस्तै र जसको रोजगारी गएको छ मजदुरहरू जसले चाहिँ नि दैनिक रूपमा कमाएर खान्थे तिनीहरूलाई राहत बाँड्दै आइरहेका छौँ। कपिलवस्तु, लुम्बिनी, भैरुवा वरिपरिको स्थानीय तहहरूको गाउँहरूमा गएर अस्ति चाहिँ सिपवा गाउँ जुन ठाउँमा चाहिँ तपाईँको रूपन्देहीको पहिलो सङ्क्रमित भेटिएका थिए त्यो गाउँमा पनि बाँडेर आउनुभयो होइन। वास्तवमा राज्यले त स्थानीय तहले तपाईँको लकडाउन को सुरुवात भयो कि पहिलो हप्तामा बाँड्न सुरु गर्यो, वास्तवमा त्यो त आवश्यकता त अब देखियो नि अब अहिले खुलिसकेपछि। यस्तो बेलामा अब हजुरले चाहिँ नि जुन यो राहत बाँड्नु भएको छ अहिले, अब यसलाई चाहिँ नि निरन्तर बाँड्नुहुन्छ अथवा चाहिँ नि यहीँ रोक्नुहुन्छ, के गर्नुहुन्छ यसलाई? अब
सुरुमा त हामीले अब सरकारबाट त्यो हुन्छ होला भनेर हामीले सोच्यौँ, अनि नगरपालिकामा पनि त्यसको बजेट नआएको होइन। आइसकेपछि वार्ड अध्यक्षहरूलाई जिम्मा दिएर त्यो बाँडिएको थियो। तर सबभन्दा बढी आवश्यकहरूले त्यो पाएन भन्ने गुनासो धेरै सुने, विपन्न व्यक्तिहरूले पाएन,
गरिब विपन्न मजदुरकोमा पुगेन, जो वास्तविक जसलाई आवश्यकता थियो उनीहरूलाई पुगेन
त्यस्तो ठाउँमा पुगेन। त्यस कारण हामीले सुरुमा चाहिँ यो आटा बाँड्ने काम गऱ्यौँ, तर गाउँसम्म जाने आँट हाम्रो पनि भएन।
डरले।
किनभने भर्खर भर्खर त्यो पूर्ण हावामा सुरु भयो लुम्बिनीमा, त्यस कारणले त्यति आँट नभएर त्यो चाहिँ हामीले लुम्बिनी नगरपालिकालाई हामीले जिम्मा दियौँ। त्यसपछि पनि मान्छेहरूले, त्यहाँको स्थानीय व्यक्तिहरूले तपाईँले नगरपालिकामा किन दिनुहुन्छ, गरिबहरूलाई दिनुपर्ने भन्ने कुरा आयो। उहाँहरूले दिनुहुन्छ र हामी त जान सकिन्न, एक त लकडाउन छ, अरू कुरा फेरि कोरोना भाइरस जहाँ त्यहीँ फैलिएको छ, होइन हजुर गाउँमै गएर दिनुपर्छ भनेर कुरा आएपछि सबभन्दा पहिला हामीले अति विपन्न व्यक्तिहरू पटरिया र तेनुवाबाट हामीले सुरु गऱ्यौँ।
चयन कसरी गर्नुभयो? घर जस्तै गरिब विपन्नहरूको छनौट कसरी गर्नुभयो भने?
अनि त्यहाँ लोकल व्यक्तिहरू जस्तै अब होटल एसोसिएसन एकजना हुनुहुन्छ हाम्रो अशोक गुप्ता, उहाँको बुवा अनि उहाँको वरिपरिको मान्छेहरूलाई सोधेर, जस्तै नटुवाहरू, उहाँहरू काम गर्न जाँदैनन्, गरिब अति विपन्न मागेर खाने जात हो, सर्प समातेर खाने व्यक्तिहरू, त्यस्तै किसिमबाट हात खुट्टा नभएका प्यारालाइज भएका मान्छेहरू, बाटोमा भिख मागेर बसेका मान्छेहरू, त्यस्तो मान्छेहरूलाई हामीले 125 जनालाई हामीले सबभन्दा पहिला सुरुवात गऱ्यौँ।
सुरुवात
त्यसपछि दोस्रो पटक हामीले फेरि वरिपरिका गाउँहरूको सङ्कलन गर्नु खोज्दा करिब 234 जना आयो, तर हामीले 262 जनालाई हामीले बाँड्यौँ। त्यसपछि फेरि तेस्रो चरणमा हामीले 234 जनालाई भनेर गरेका थियौँ। त्यो नाम सङ्कलन गर्ने बेला त्यति आएको थियो विपन्न परिवारहरू विभिन्न गाउँमा। अब त्यो गर्दा अहिलेसम्म आजसम्म हामीले 3 दिनभित्रमा 316 जना होइन 338 जनालाई हामीले यो 3 दिनभित्रमा बाँड्यौँ। 234 बाँड्ने भनेको ठाउँमा 238 जति हुन आयो, 338 हुन आयो होइन।
338
सुरुमा 125, त्यसपछि 283 भयो, त्यसपछि अहिले आएर 338 जति हुन आयो।
भनेपछि अहिले क्रम चाहिँ नि पछिल्लो समय आएर निरन्तर छ भन्नु पर्यो।
अहिलेसम्म निरन्तरता छ। अहिले पनि मैले भनिरहेको छु, मेरो दुईवटा संस्थासँग म आबद्ध छु, जस्तै लुम्बिनी सिएलसी प्रोजेक्ट र अन्तर्राष्ट्रिय बौद्ध समाज। त्यहाँका हाम्रा स्टाफहरूलाई भनेर त्यो सङ्कलन गर्न लागिरहेको छु। त्यो चाहिए अनुसार हामीले बाँड्ने गरिरहेछौँ,
भनेपछि लुम्बिनी क्षेत्रमा चाहिँ नि यदि कुनै गरिब विपन्न त्यसरी मजदुर घरमा चुलो बलेन, उनलाई खाना अभाव भयो भने थाहा पाउनु भने त्यो व्यक्तिले चाहिँ तपाईँकोसँग सम्पर्क गर्ने त्यस्ताले चाहिँ नि राहत सामग्री पाउँछन्, त्यस्तालाई चाहिँ नि सरकारको मुख ताक्नु परेन।
दिन सकिन्छ। परेन।
अब एकैछिन लुम्बिनीको कुरा गरौँ विशेषज्यू। पछिल्लो समय अब यो लकडाउन भइसकेपछि पर्यटकहरू आउने कुरा भएन, बाह्य पर्यटक पनि अब तपाईँको अन्तर्राष्ट्रिय उडान ठप्प छ, अन्तर्राष्ट्रिय नाका बन्द छ, बोर्डर बन्द छ, नेपालीहरू आन्तरिक पर्यटक पनि अब तपाईँको आन्तरिक यातायात पनि बन्द छ, स्थानीय पनि जाने कुरा भएन, जोखिम बढिसकेपछि एक किसिमले त्यहाँ चाहिँ नि अहिले लुम्बिनी चाहिँ नि अनौठो किसिमको शान्ति छाएको छ, सुनसानै छ। यसलाई चाहिँ नि कसरी व्याख्या गर्नुहुन्छ? लुम्बिनीको जुन शान्त देखेको छ नि, अनौठो किसिमको शान्त, यसलाई कसरी व्याख्या गर्नुहुन्छ हजुरले?
एक किसिमबाट त यो लकडाउनले वातावरणलाई सफा गरेको छ,
प्रकृतिलाई रिसाइकल गर्यो।
रिसाइकल गरेको छ। अब जहिले पनि हल्ला खल्ला भइराख्ने लुम्बिनी, कहिले बोटको आवाज आइरहेको हुन्थ्यो, कहिले मान्छेहरू पिकनिक आएर हल्ला खल्ला गर्ने, त त्यहाँ जसरी विदेशीहरू आउने बेलामा गेटदेखि खुट्टा खाली खुट्टा आएर हात बिन्ती गरेर उनीहरू पूजा गर्दै आउँछन् लुम्बिनी महादेव मन्दिरसम्म, त्यो वातावरण नेपालीहरू विशेष विद्यार्थीहरू आउने बेलामा चाहिँ त्यो परिस्थिति छैन। त अहिले चाहिँ कोही पनि नआउँदा चराचुरुङ्गीहरू मजाले त्यहाँ गएर बसिरहेछन्, त्यस्तै आवाज सुनिन थालेको छ।
आवाज सुनिन्छ चराचुरुङ्गीको
त्यस्तै किसिमबाट जनावरहरू पनि पहिला हामीले नीलगाई लुकेको मात्रै देख्थ्यौँ, अब बाटोमा देख्न थालेका छौँ। मृगहरू पनि अहिले देख्न थालिएछ, लुम्बिनीमा मृग देख्न थालेछ।
लुम्बिनीमा मृग
अब स्यालहरू, त्यो के अरे जङ्गली बोर बनेलहरू पनि देख्न थालेछ, बाटोमै देख्न थाले।
बनेल
पहिला सारसहरू विभिन्न चराचुरुङ्गी बाटोमै देखिन्छ अहिले।
सारसहरू प्रशस्त देखिया छ
त्यो एक किसिमबाट वातावरणलाई राम्रो बनाएको छ यो लकडाउनले गरेर।
लकडाउनले,
त सधैँ लकडाउन हुनुपर्छ भन्ने त होइन, तर यो 3 महिनाको दौरानमा चाहिँ धेरै वातावरण राम्रो बनेको छ।
होइन?
अझ हामीले संसारले नै सोचेर यदि महिना दिन यो लकडाउन गऱ्यो भने त अझ वर्षको एकचोटि यो बन्द गऱ्यो भने त वातावरण सफा गर्ने समय भन्न सकिन्छ।
अहिले त लुम्बिनी क्षेत्रको यो जुन उद्योगहरू छ नि, उद्योगहरू पनि राम्रोसँग नचल्दाखेरि त्यसले गर्दा पनि प्रदूषण पनि कम भएको छ कि?
धेरै कम भएको छ, धेरै कम भएको छ।
बढी प्रभावित त लुम्बिनी क्षेत्र हो,
लुम्बिनी चाहिँ जस्तै अब 15 किलोमिटरभित्र उद्योग चलाउन मनाही भनेको छ, तर त्यो चाहिँ चलाएको छ। त्यसले गर्दा जसरी आगरामा वर्ल्ड हेरिटेज हुनासाथ 200 किलोमिटरसम्म उनीहरूले उद्योग क्षेत्र सब हटाइदिएको थियो, तर यहाँ औद्योगिक क्षेत्र पहिला थिएन। जब 97मा यो लुम्बिनीलाई वर्ल्ड हेरिटेज साइटमा राख्यो, त्यो बेलादेखि औद्योगिक क्षेत्र बढ्न थाल्यो, उल्टो त्यो काम भएको विस्तार हुन थालेछ।
विस्तार हुन थाल्यो। जस्तो तपाईँले भन्नुभयो लुम्बिनीमा अनौठो किसिमको शान्ति छ अहिले, एक किसिमले पृथ्वीले चाहिँ नि प्रकृतिले नै रिसाइकल गरेको यो चाहिँ वातावरणलाई चाहिँ नि प्रदूषित वातावरणलाई चाहिँ नि सफा गर्ने काम लकडाउनले गर्यो भन्नुभयो होइन। तपाईँका अनुयायीहरू देशमा विदेशमा बढी छन्, अनि उनीहरूले के भन्छन् अब के छ उनीहरू चाहिँ नि अब लकडाउन खुलिसकेपछि अथवा त्यो अन्तर्राष्ट्रिय उडानहरू खुलिसकेपछि लुम्बिनी आउन चाहन्छन् अथवा के सन्देश पठाइरहेछन् उनीहरूलाई, सम्पर्कमा भइरहेको होला
त्यो खोल्न साथ त उहाँहरू आउन चाहनुहुन्छ। उहाँहरू वर्षको एकचोटि आउने तीर्थयात्रीहरू हुनुहुन्छ, त्यस्तै साथीहरू हुनुहुन्छ। हामी पनि बाहिर अब त्यो प्रत्येक 2-3 महिनाको एकचोटि गइरहेका हुन्छौँ। उनीहरूले पनि उ गरिरहेछ,
भन्नाले आउन इच्छुक हुनुहुन्छ खुलेपछि आन्तरिक र बाह्य दुवै पर्यटकहरू।
इन्ट्रेस्ट आउन इच्छुक छ। सुरु हुनासाथ उनीहरू आउन चाहन्छन्।
जस्तो तपाईँको यो अहिले लकडाउनको समय अलि त केही खुकुलो भयो, तर लगभग 2 महिनासम्म मानिसहरू घरमै बसे होइन। त्यति बेला तपाईँले पारिवारिक हिंसा, महिला हिंसा लगायतका घटनाहरू सुन्नुभयो, बाल हिंसाको, त्यसै गरेर मानिसहरू धेरै तनावमा आएको, डिप्रेसनमा भएको खबरहरू पनि सुनिहाल्नुभयो र यो बिचमा आत्महत्याको घटनाहरू पनि बढी भएको सुन्नुभयो होइन। यस्तो बेलामा चाहिँ तपाईँको अहिले पनि यद्यपि अझै पनि मान्छेहरू बाहिर हिँड्न हिचकिचाइरहेका छन् होइन, छोराछोरीहरू स्कुल पढ्न जाने अवस्था छैन, स्कुलहरू बन्द छ, कलेजहरू बन्द छ। यस्तो बेलामा चाहिँ यो समयमा अध्यात्म चिन्तनको, योगको, त्यसै गरेर प्रवचनहरूको महत्त्व कतिको रहेको छ यो?
धेरै महत्त्व राख्छ। जस्तै प्रवचनहरू सुनेर, ध्यान भावनाका कुराहरू सुनेर कमसेकम मनलाई शान्ति पाउन सक्छ, आफैले आफूलाई कन्ट्रोल गर्न सक्छ। यही मौका हो कि बुद्ध धर्म सम्बन्धी मात्रै होइन, कुनै पनि धर्मको शिक्षा लिने मौका भनेको यही समय हो। अरू बेला त हामी त्यति फुर्सदमा हुँदैनौँ। गृहस्थीहरू, भिक्षुहरू त जहिले पनि धर्म कर्मको कुरा भन्छन्, तर गृहस्थीहरूमा त्यो सुन्ने मौका पाउँदैन। यो अवस्थामा युट्युबमा भएकाहरू अथवा अरू किताबहरू गुगलबाट खोजेर हेरेर पनि ध्यान सम्बन्धी कुराहरू खोजेर पनि हामीले पाउन सक्छौँ। त्यसलाई ध्यानमा राखेर हामीले प्रयोगमा ल्याउन सक्छौँ, योगका कुराहरू गर्न सक्छौँ, आफैले प्रयोग गर्न सक्छौँ। यो राम्रो मौका हो यो लकडाउन भनेको,
भन्नाले यसमा बुद्ध दर्शन मात्र नभएर अन्य विभिन्न धर्म सम्बन्धी पुस्तकहरू पढेर चाहिँ नि आफूलाई चाहिँ नि तन्दुरुस्त गराउन सकिन्छ, मानसिक तनावबाट कम मुक्त हुन सकिन्छ।
मुक्त हुन सक्छ।
अनि अर्को कुरा जस्तो यो लकडाउनको समयमा लुम्बिनीभित्र धेरै विदेशी तथा स्वदेशी विहारहरू रहेका छन्, त्यहाँका भिक्षुहरूको दिनचर्या कसरी बितिरहेको छ अथवा चाहिँ नि उहाँहरू लकडाउनभन्दा अगाडि नै जोखिम बढिसकेपछि आत्तिएर आफ्नो घरहरू आफ्नो देशहरू फिर्ता गइसकेको अवस्था छ, के छ त्यहाँभित्रको माहौलभित्रको मन्दिरहरूको अवस्था, त्यहाँ पूजाहरू?
धेरै धेरै जसो भिक्षुहरू त वापस गइसकेका छन्।
र भएका बिहारहरूमा एक दुईजना मात्रै बसिराख्नु भएको छ। चाइनामा 11 जना हुनुहुन्छ, उहाँहरू नियमित पूजापाठ गरिराख्नु भएको छ बिहान 5 बजीदेखि 6 बजीसम्म। त्यस्तै बेलुका पनि दिउँसो पनि उहाँहरूको पूजा हुन्छ, दिनको 3 चोटि हुन्छ। थाई बिहारमा पनि एकजना मात्रै भिक्षु हुनुहुन्छ, उहाँ दिनको 2 चोटि पाठ गर्नुहुन्छ, बाहिरै आउनुहुन्न उहाँ। त्यस्तै अरू मन्दिरहरूमा पनि आफ्नो नित्य कार्यक्रम चाहिँ गरिराख्नु भएको छ। अहिलेसम्म पनि मन्दिर चाहिँ खोल्नु भएको छैन उहाँहरूले, किनभने अहिलेसम्म पनि लकडाउन भनेर उहाँहरूले सोचिराख्नु भएको छ। त मान्छेहरू पनि आएको छैन, तर सकभर सुरक्षित राख्नु नै राम्रो हो भन्ने हिसाबले उहाँहरूले खोल्नु भएको छैन।
जस्तो के लाग्छ तपाईँलाई, अब लुम्बिनीभित्र महादेवी मन्दिर छ, त्यहाँ प्रवेश दर्शकहरूलाई कम्तीमा आन्तरिक वरिपरिको मानिसहरूलाई, यी वरिपरिको मानिसहरूलाई चाहिँ नि गएर चाहिँ त्यहाँ ध्यानमा बस्न, त्यसरी पूजाहरू गर्न, दर्शन गर्न, पूर्णिमाको दिन गएर दीप प्रज्वलन गर्न अब खुलाउनु पर्छ या पर्दैन, के छ अहिले तत्काल?
अहिले त खोलिसकेछ, अहिले महादेव मन्दिर खोलिसकेको छ, कोही पनि गएर पूजाआजा गर्न सक्नुहुन्छ। र पूर्णिमाको दिनमा पनि हामीले डिस्टेन्स कन्ट्रोल गरेर मेन्टेन गरेर हामीले पूजाआजा गर्न सक्छौँ। अब जेठ पूर्णिमासम्म हामीले गर्न सकेनौँ, असार पूर्णिमादेखि हामी सुरु गर्छौँ। र जुन नियमित हामीले महिनाको एकचोटि फुलमुन प्रेयर गर्ने गर्थ्यौँ त्यो हामीले निरन्तरता दिन्छौँ।
भन्नाले यो 3 महिनाको बिचमा तपाईँको फुलमुन प्रेयर पनि भएन बिहानमा आउने।
अब बुद्ध जयन्तीको दिनमा हामीले गऱ्यौँ र त्यसलाई पनि हामीले ग्लोबल नेटवर्कमा राख्न खोजेका थियौँ। अब त्यो अरू धर्मावलम्बीहरूले फेरि मतलब विरोध गर्ला भनेर लुम्बिनी विकास कोषले फोटोसम्म पनि खिच्न दिएन, तर त्यो हामीले रेकर्ड गरेर हामीले पठायौँ। तर हामीले कार्यक्रम चाहिँ हामीले बुद्ध जयन्ती कार्यक्रम चाहिँ गरेका थियौँ।
जस्तो हामी लगभग कार्यक्रमको अन्तमा आएका छौँ, अन्तमा के भन्नुहुन्छ, बुद्ध शिक्षाले चाहिँ नि, बुद्ध दर्शनले यस्तो बेलामा चाहिँ नि कसरी अगाडि बढ्नुपर्छ भनेर भन्छ अहिले?
बुद्ध शिक्षाले यस्तै मौकामा हामीले राम्रोसँग आफूले आफैलाई सङ्यमित गरेर उत्साही बनेर काम गर्नुपर्छ। धेरै चिन्ता गर्यो भने त्यसबाट हानि हुन्छ बिना राम्रो गर्दैन। त्यस कारणले चिन्ता नगरिकन आफ्नो मनलाई शान्त पारेर ध्यान भावनामा लाग्नु र उत्साहित भएर बस्नु, यो नै राम्रो शिक्षा हो भगवान् बुद्धको।
ध्यान भावनाले बस्नु, उत्साहित हुनु, यो चाहिँ कोरोना जित्ने एउटा चाहिँ नि उपाय पनि हो, लक्ष्य उपाय नै हो।
उपाय पनि हो। हजुर,
हस् त, हामीलाई चाहिँ नि समय दिनुभयो, यहाँसम्म आउनुभयो लुम्बिनीबाट, त्यसको लागि म हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। साथै तपाईँले जुन पछिल्लो समय 2 हप्तादेखि निरन्तर चाहिँ गरिब विपन्न मजदुर वर्गहरूलाई खाद्यान्न, त्यस्तै गरेर चाहिँ विभिन्न स्थानीय तहहरूमा गएर क्वारेन्टाइनमा रहेकाहरूलाई चाहिँ मास्क वितरण, स्वास्थ्य कर्मीहरूलाई जो फ्रन्ट लाइनमा बसेर काम गर्ने प्रहरीहरू छन् उनीहरूलाई पनि भेटेको ठाउँमा गएर यो मास्क वितरण गरिरहनु भएको छ। यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो टिमको तर्फबाट। साथै फिल्डमा जाँदाखेरि आफ्नो स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला, हाम्रो शुभकामना पनि छ।
तपाईँलाई पनि न्यूज ओके लाइभलाई धन्यवाद छ र आफ्नो कुराहरू राख्नुभयो, धेरै धेरै धन्यवाद।